गाइस नमस्ते, welcome छ मेरो च्यानलमा। म चाहिँ आज यहाँ लखनऊबाट नेपाल जानुको लागि तयार भइसकेको छु। अहिले चाहिँ बिहानको 3 बजिसकेको छ। 3 बजे चाहिँ हामी बिहानै चाहिँ नेपालको लागि जान लागेका छौँ, तर निन्द्रा पुगेको छैन। हेर्दै गर्नुहोला, मेरो पुरा परिवार हामी तयार भइसकेका छौँ। जाने होइन त नेपाल? सबै रेडी भइसकेको छौँ। अब बुवा आमासँग पनि अब बिदा मागेर हामी लाग्नेछौँ। सामानहरू लोड गरिसकेको छ। हामी चाहिँ अब लगभग 10 दिनसम्मको लागि नेपाल जाँदैछौँ। हेर्नुहोला। बुवा चाहिँ एकदम नाङ्गै सुत्नु भएको छ। अहिले चाहिँ बिहानको 3 मात्र बजिरहेछ। ल बुवा, हामी लाग्यौँ है। ल बुवा निन्द्रामा हुनुहुन्छ। ल मम्मी, हामी लाग्यौँ। राम्ररी बस्नु होला। सामानहरू लु, यो सामानहरू झोलाहरू ब्यागहरू लैजाउँ। यो हाम्रो चाहिँ यो अब सानो सानो ब्याग चाहिँ गाडीमा हालेको छैन, यो चाहिँ हाल्नुपर्ने छ। बाँकी ठुल्ठुलो सामान चाहिँ हामीले हालिसकेका छौँ। बाहिर अँध्यारो नै छ साथीहरू। हामी चाहिँ बिहानै जानुको कारण चाहिँ बिहानै चाहिँ एकदम रोड अहिले खाली हुन्छ। हामी एकदम आनन्द तरिकाले जानेछौँ। ल मम्मी, हामी गयौँ है। ल अब।
ल, ल, राम्रो जाने, राम्रो गएर आउनु।
ल। लु गाइस, हामी चाहिँ एक्का बिहानै अब बाटो लाग्यौँ है। हेर्नुहोला, तपाईँहरूलाई बिचबिचमा म अपडेट दिँदै गर्छु, कहाँ पुग्यौँ, कसरी पुग्यौँ भनेर। साथीहरू, हामी चाहिँ बाहिर निस्किसकेको छ। लगभग घरबाट निक्लेको चाहिँ हाम्रो 1 घन्टा भइसकेको छ। अहिले हामी हाइवे पक्रिसकेका छौँ। हेर्दै गर्नुहोला साथीहरू। हामीलाई आज कति टाइममा चाहिँ हामी नेपाल बोर्डर पुग्नेछौँ, त्यो पनि देखाउने छु। र बिचबिचमा तपाईँहरूलाई अपडेट दिँदै नै गर्नेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू।
हाइवे अँधेरै छ अहिले, उज्यालो भएको छैन साथीहरू। 2 घन्टा भयो हामी हिँडेको। अब चाहिँ अयोध्या लगभग लगभग आइपुग्न आँट्यो है साथीहरू। लखनऊ सिटीबाट अयोध्या 2 घन्टा, 2 घन्टामा पुगिँदैछ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी अयोध्या अघि नै काटेर अहिले चाहिँ यहाँनिर चाय पिउँदैछौँ। उज्यालो भइसकेको छ अहिले। अब बिचबिचको अपडेटहरू तपाईँहरूलाई बताउने नै छु, देखाउने छु। हाइवे यहाँ छ। यहाँनिर चाहिँ हामी चाय पिउने कार्यक्रम चल्दैछ। अहिले हामी चाय पिउँदैछौँ। भर्खरै यहाँ उठेको रहेछ। हाम्रो छोटु डनले पनि जाडो भएर तौलिया ओढेर भए पनि चाय पिउँदैछ। Good morning.
Morning भन्दै न।
खै गुड मर्निङ? तातो। यहाँ हाइवेमा यस्तो ढाबाहरू चाहिँ भेटि नै राख्छ। ए, कति राम्रो। यो बाइक चाहिँ खतरा लाग्यो है साथीहरू, दामी छ। पेट्रोल पम्प भन्दैन, पेट्रोल पम्प। ल साथीहरू, हाम्रो चिया पिउने क्रम सकिसकेको छ। अब हामी लाग्नेछौँ, बाटो लाग्नेछौँ। यही छ हाइवे। हाम्रो गाडी चाहिँ यहाँ पार्किङ गरेको थियो। अब हाम्रो गन्तव्य अगाडि बढाउनेछौँ। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। जाडो भएर भन्दाखेरि।
जाडो भयो साह्रो ल। इसी गर्यौ? बाबाले गराएन इसी?
गऱ्यो मम्मी, म चाहिँ बाबाले।
ल, चिसो भयो साह्रो। ज्वरो
मम्मी, यो के रहेको?
पेन।
यार, सपना दे दे।
अब फेरि पार्ने बेला हुन आँटेको छ नि त।
हामी अगाडि बढ्न थालिसकेको छ। हेर्दै गर्नुहोला साथीहरू, यसरी नै बिचबिचमा तपाईँहरूलाई अपडेट दिँदै गर्दै गर्नेछु। अब साथीहरू, यहाँबाट गोरखपुर चाहिँ 165 किलोमिटर छ। अब नेक्स्ट स्टेसन भनेको गोरखपुर। यस्तो चाहिँ उज्यालो भइसकेको छ, भर्खर यहाँ उज्यालो हुँदैछ। गाइज, हामी निरन्तर लागि नै रहेछौँ। अझै पनि हामी गोरखपुर आइपुगेका छैनौँ। अहिले चाहिँ ठ्याक्कै 7 बजेर 31 मिनट गइसकेको छ, 7:30 भइसकेको छ। अझै 1 घन्टा जस्तो लाग्दैछ गोरखपुर आइपुग्नुको लागि। बाटो यस्तै छ। रोड अलिक भिड हुन थालेको छ गाइज।
गर्नु होला गाइस, बिचबिचमा म तपाईँहरूलाई अपडेट दिँदै नै गर्नेछु। बाँकी सबै सुतिरहेछ। यता ब्याक साइडमा मेरो छोरी सुतिरहेछ भने यता आमा छोरा है। गाडी चलाउने चाहिँ म मात्र छु गाइस, स्टिल ड्राइभ। निन्द्रा लागिरहेछ साथीहरू, गाइस, निन्द्रा लागिरहेछ र पनि म आँट गरेर चलाउँदैछु, अल्छी नमानिकन चलाइरहेछु। किनभने आज मेरो गन्तव्य भनेको विराटनगरको छ, नेपाल, नेपाल विराटनगर। हेर्दै गर्नुहोला। गाइस, हामी चाहिँ गोरखपुर बाइपास गरिसकेछौँ। यो बाटो देख्नुहुन्छ, यो ब्याक, यो यहाँदेखि फ्लाइओभर भएर गयो भने चाहिँ सुनौली पुगिन्छ। तर हाम्रो बाटो चाहिँ यता हो, सिधा हो। यहाँ चाहिँ यहाँ घुमेर यता पछाडि अनि फ्लाइओभर चढ्नुपर्छ सुनौली पुग्नको लागि चाहिँ। हामी चाहिँ सिधै हो। ट्याक्कै 8 बजेर 10 मिनटमा चाहिँ हामी चाहिँ गोरखपुर बाइपास गरेको छौँ। यहाँदेखि अब पर बिचमा एउटा बिहार बोर्डर पनि आउँछ, त्यहाँनिर चेक पोस्ट आउँछ, त्यहाँनिर चाहिँ चेकिङ हुन्छ, कतै दारुहरू रक्सीहरू लगेको छ छैन भनेर पुलिसहरूले चेक गर्छ। दारुको चाहिँ एकदम सख्त छ बिहारमा चाहिँ, त्यति चेक हुन्छ, बाँकी सामानहरू त खासै चेक हुँदैन। तर दारु चाहिँ एकदम सख्त, भेट्यो भने जेलमा थुनिदिन्छ। त्यही भएर यो बाटो हिँड्नुहुन्छ भने चाहिँ दारु चाहिँ एकदम बोक्नु मनाइ छ। ल, यस्तो छ है। छोरो सुतिरहेछ आमाको काखमा, छोरी पछाडि ब्याक सिटमा मस्त निदाइरहेछन्। टोलगेट अगाडि आउनुको लागि आउँदाखेरि चाहिँ यस्तो आउँछ है, नोटिस बोर्ड हुन्छ, यो टोलगेट आउन लागेछ, 1 किलोमिटरमा चाहिँ टोलगेट छ भनेको छ। टोलगेटको नियमहरू पुरै यहाँनिर लेखिदिएको छ बोर्डमा, तर हामीलाई पढ्ने टाइम कहाँ पाइन्छ र। टोलगेट आयो है साथीहरू, टोलगेट पर देखिँदैछ। टोलगेट आएको छ, कुन चाहिँ लाइन हो? यो लाइन पक्रेँ मैले। Sorry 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 sorry. Okay, यो लाइन पक्रेँ। टोलगेट आयो साथीहरू, यस्तो हुन्छ है टोलगेट चाहिँ। यताबाट आउने यस्तो हुन्छ।
टोलगेटबाट हामी चाहिँ क्रस भइसकेको छौँ। अब अगाडिको गन्तव्य चालु नै छ। हेर्दै गर्नुहोला साथीहरू, बिचबिचमा अपडेट दिँदै गर्नेछु हाम्रो नेपालसम्मको यात्रा। हेर्नुहोस् साथीहरू, अगाडि चाहिँ ठुलो फ्लाइओभर हाइवे आएको छ यता। तर यो कता जान्छ मलाई चाहिँ थाहा छैन, मलाई थाहा छैन, मलाई मेरो बाटो मात्र थाहा छ। मार्छ नि। एकदम रमाइलो छ साथीहरू, हाइवे एकदम रमाइलो छ। गाडी ड्राइभ गर्नुलाई पनि एकदम मजा आइरहेछ साथीहरू, लङ ड्राइभ। सर। मजा आइरहेछ है गाइज, मजा आइरहेछ ड्राइभ गर्नु सर हाइवेमा। साथीहरू, हाम्रो यात्रा गरेको अहिले ठ्याक्कै 9 बजिसकेको छ। बिहान 3 बजेदेखि यात्रा सुरु गरेको अहिले ठ्याक्कै 9 बजिसकेको छ। हाम्रो यात्रा जारी नै छ। घाम पनि छिपिँदै गएको छ, गर्मी हुन थालेको छ। अब यहाँदेखि मुजफ्फरपुर पुग्नको लागि यहाँ हाम्रो म्यापले चाहिँ ट्याक्कै 5 घन्टा 9 मिनट देखाइरहेछ, तर त्यो अगाडि नै हाम्रो युपी बिहार चेकपोस्ट आउँछ। युपी बिहार चेकपोस्ट चाहिँ अब लगभग मलाई जहाँसम्म लाग्छ 2 घन्टामा हामी पुग्नेछौँ। यात्रा हाम्रो यस्तै छ साथी हो, हेर्नुहोस्। मैले लखनऊमा गाडीमा फुल ट्याङ्क पेट्रोल हालेको थिएँ। अहिले पेट्रोल मेरो 290 किलोमिटर चल्ने पेट्रोल बाँकी छ। अझै मैले पेट्रोल हाल्नु परेको छैन। पेट्रोल हाल्दाखेरि चाहिँ साथी हो, म चाहिँ स्पिड हाल्छु, एक्स्ट्रा माइलेजवाला। यो हाल्दाखेरि चाहिँ गाडीले माइलेज एभरेज चाहिँ अलिक ज्यादा दिने गर्छ लङ रुटमा, हाइवेतिर। र यो अलिकति नर्मल पेट्रोलभन्दा अलिक महँगो पनि पर्छ। अनि यो पेट्रोलको दाम फेरि उत्तर प्रदेश र बिहारमा अलिक अन्तर छ, बिहारमा अलिक ज्यादा छ। त्यही भएर म बिहार पुग्नुभन्दा अगाडि नै यता उत्तर प्रदेशमै चाहिँ म पेट्रोल फुल गरेर जान्छु, फुल ट्याङ्क गरेर जान्छु। हेर्दै जानु होला, यस्तै छ हाम्रो यात्रा साथीहरू। ल गाइज, अब।
अब बिहारको युपी बिहार चेकपोस्ट आइपुगेको छ, हेर्नु होला। ऊ पर चाहिँ चेकपोस्ट छ युपी बिहार। यहाँनिर चाहिँ चेकिङ हुन्छ, तर हाम्रो पर्सनल गाडी भएर र दिनमा भएर चेक गरेन। तर यहाँ चाहिँ प्यासेन्जर ट्याक्सीहरू छ भने चाहिँ पक्का चेक गर्छ। यहाँनिर एकदमै साह्रो छ। युपी बिहारको चेकपोस्ट भर्खरै कटिसकेको छ। अब हामी चाहिँ बिहार पसियो। अब चाहिँ एकैचोटि मलाई मुजफ्फरपुर मात्रै थाहा छ साथी हो। मुजफ्फरपुर पुगेपछि फेरि तपाईँहरूलाई अपडेट गराउने छु। बाटो अलिक जाम छ। अब यहाँ आएपछि अलिक साँघुरो बाटो, अलिक नराम्रो बाटो छ है साथीहरू। गाइस, यहाँ फेरि एउटा पुल आइसकेको छ, बिहारको पुल है यो चाहिँ। तर यो पुल चाहिँ ओभरलोड भयो भने चाहिँ अलिक हल्लिन्छ यो पुल। कहिले बनाएको यो पुल थाहा छैन, तर यहाँ चाहिँ हेभी ट्रकहरू ज्यादा भयो भने चाहिँ पुरा पुल हल्लिन्छ।
उताबाट कुनै डर लाग्छ मलाई। पर हेर्नु, कत्रो कत्रो ट्रकहरू आयो।
गाइज, अहिले चाहिँ हामी बिहारको मुजफ्फरपुरमा आइपुगेको छ। ठ्याक्कै घडीमा पनि 1 बजिसकेको छ। 1 बजे चाहिँ हामी मुजफ्फरपुर आएको छ, आइपुगेको छ। अब यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ नेपालको लागि। अलिकति अप्ठ्यारो भइरहेछ यहाँनिर भ्लग बनाउनुको लागि चाहिँ। यता परबाट सिधै गयो भने चाहिँ मुजफ्फरपुर हुन्छ, अनि यता लेफ्टमा चाहिँ हाम्रो नेपाल दरभङ्गाकोतिर, दरभङ्गातिर लागिन्छ। यहाँबाट चाहिँ यहाँनिर चाहिँ बिरयानीहरू पनि पाउँछ है साथीहरू। 1 बजे चाहिँ मुजफ्फरपुर आइयो भनेपछि अब मलाई भेन्टाबारी पुग्नुको लागि लगभग 3 घन्टा लाग्नेछ। अब भनेपछि म 3 बजेतिर भेन्टाबारी पुग्ने रहेछु। गाइस, हामी चाहिँ दरभङ्गा क्रस गरिसकेका छौँ। र मौसम चाहिँ यहाँनिर एकदम पानी पर्ला पर्ला टाइपको, बादल हल्का लागेको भइरहेछ। जाने क्रम हाम्रो यात्रा जारी नै छ, जाँदैछौँ। यहाँदेखि चाहिँ अब कोशी ब्रिज पुग्नुको लागि चाहिँ 65 किलोमिटर रहेछ गाइस, 65 किलोमिटर कोशी ब्रिज।
साथीहरू, यो चाहिँ लास्ट टोलगेट हो यो। यो चाहिँ लास्ट टोलगेट हो। अब चाहिँ हामी कोशी ब्रिज पुग्नै लाग्यो, पुग्यो भन्दा पनि भइगयो। यहाँदेखि लगभग 200 मिटरमा कोशी ब्रिज छ। त्यस पछाडि लगभग सायद 1 किलोमिटर जति गएपछि चाहिँ त्यहाँदेखि चाहिँ सानो बाटो आउँछ, कोचारो बाटो आउँछ, त्यो पनि म देखाउने छु है गाइज तपाईँहरूलाई। अहिले चाहिँ कोशी ब्रिज। कोशी ब्रिज आएको छ साथीहरू। यसलाई चाहिँ भन्छ है साथीहरू कोशी ब्रिज। उतापट्टिको त्यो फ्रेमहरू देखेको चाहिँ त्यो चाहिँ ट्रेनको लिक हो, त्यो चाहिँ ट्रेनको लागि। यो चाहिँ हामी जस्तोको लागि बाई रोड हो। रङ साइडबाट को आउँदैछ? रङ साइडबाट आयो गाइज, यो चाहिँ रङ साइडबाट। हेर्नुहोस् है कति लामो छ कोशी ब्रिज, एकदम रमाइलो सारा रा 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 रा। राति झन् रमाइलो हुन्छ यहाँनिर। पुरा बिचमा लाइट लगाएको छ, यो लाइटले एकदम राम्रो सिन देख्छ यहाँनिर। हेर्नुहोस् है गाइज, यो चाहिँ हाम्रै नेपालबाट बगेको सप्तकोशीको पानी है। यो सप्तकोशीको बिहारमा कोशी ब्रिज भन्दो रहेछ यसलाई चाहिँ। यहाँदेखि पनि अझै टाइम लाग्छ हामीलाई बोर्डर पुग्नु, नेपाल बोर्डर पुग्नु। तपाईँहरूलाई जानकारी गराउने नै छु, तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। यो कोशी ब्रिज चाहिँ टोटल्ली फर्स्टदेखि लास्टसम्म देखाइरहेको छु। मेरो गाडीको स्पिड 55 को छ। 55को स्पिडमा पनि कत्रो टाइम लागिरहेछ यो कोशी ब्रिज पार गर्नुको लागि।
बाटोमा छु, बनाएकै चाल पाइनँ।
कोशी ब्रिजको पानी हेर्नुहोस् है। यहाँबाट चाहिँ अब हाइवे छोडियो, अब सानो हाइवे लाग्यो गाइज। एकदम अलिक सानो बाटो छ यो चाहिँ। यो चाहिँ पर भीमनगरसम्म चाहिँ अलिक सानो बाटो छ, अलिक अप्ठ्यारो बाटो छ। हेर्नु होला, यहाँ बोर्ड पनि लागिरहेछ। ल, हाइवे चाहिँ हामीले यतापट्टि, यो हाइवे यहाँ चाहिँ हामीले छोडेर यतापट्टि लाग्यौँ है। अब यो हाइवे चाहिँ नछोडी गयो भने चाहिँ फेरि यो हाइवेले चाहिँ उता सिलगढी पुऱ्याउँछ भने यो चाहिँ हाम्रो नेपाल भेन्टाबारीको लागि हे, भेन्टाबारी। यो चाहिँ भीमनगरभन्दा पहिला पहिलाको कोशीको बाँध छुट्टाको सानो एउटा नजरा यो हुँदो रहेछ। ट्याक्कै। यो चाहिँ कोशीबाट एउटा सानो बाँध छुट्टाएको छ यहाँ तल। यहाँदेखि उता चाहिँ भीमनगर।
कोशीबाट निकालेको विद्युत हेरिहाल्नुहोस्। यहाँनिर चाहिँ पुरा मकैहरू लगाएको रहेछ खेती चाहिँ साथी हो। मकै धान चामल भइरहेछ अहिले मकैको चाहिँ। पुरै अहिले खेती चाहिँ मकैको हुने रहेछ यहाँनिर। यहाँनिर यो भर्खरै बनेको ब्रिज हो, यो नयाँ हो। पहिला यहाँ मुनिबाट जानु पर्थ्यो, अहिले चाहिँ यहाँ नयाँ ब्रिज बनेको छ। गाइस, हामी चाहिँ भीमनगरको बोर्डर पार गरिसकेका छौँ। अब हाम्रो भेन्टाबारीको बोर्डर, हाम्रो नेपाल प्रहरीहरू चेकपोस्टमा बस्नुभएको गेट आउँदैछ, अगाडि छ, देखिरहेछ हामी। यहाँनिर चाहिँ हाम्रो अब नेपाल प्रहरी सरहरूले पनि चेक गर्नुहुन्छ। यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ नेपाल सुरु हुन्छ। एकदम रमाइलो लाग्यो, अब मलाई खुसी लाग्यो। गाइस, हामी चाहिँ यहाँनिर कोशी ब्यारेजमा आइपुगेको छ अहिले। यहाँनिर चाहिँ पुरै यहाँ माछाको सिकुटीहरू एकदम सुपथ मूल्यमा पाउँछ। यहाँ हामीले चिया पनि अर्डर गरिसकेको छ। हामीले चाहिँ चिया पनि अर्डर गरिसकेको छ। यो हाम्रो लागि चिया बनिँदैछ, दिदीले बनाउँदै हुनुहुन्छ। यहाँनिर माछाको सिकुटीहरू एकदम मिठो ताजा यहीँको लोकल माछा पाउँछ। यो चाहिँ हाम्रो कोशी ब्यारेज, कोशी ब्यारेज यता अगाडि छ। अनि यताबाट चाहिँ हाम्रो पुरै छ। यताबाट चाहिँ धरान इटरीबाट जति पनि गाडीहरू आउँछ नेपालबाट, नेपालको यताबाट आउँछ भने यतापट्टि चाहिँ काठमाडौँ जानुको लागि बाटो चाहिँ यता सिरा सप्तरी चाहिँ यता हुन्छ। यहाँनिर चाहिँ हामी आएर यहाँनिर खाजाको लागि बसिरहेको छ। यहाँ पुरै मेरो परिवारहरू आइगर्दा सबैले। अहिले भर्खरै मात्रै मेरो छोरालाई चाहिँ चिप्स लेज किनिदिएको छ, लेज खाँदैछ अहिले। गाइस, म चाहिँ कोशी ब्यारेजमा आइसकेको छु। यहाँ चाहिँ हाम्रो भन्सार गर्छ इन्डिया गाडीको। जस्तो कि मैले यो इन्डिया गाडी लखनऊबाट आएँ, यहाँ राखेर टक्कै यहाँ तल अफिस छ, यहाँतिर चाहिँ भन्सार गर्छ। यहाँनिर चाहिँ भन्सार गरेर हामी चाहिँ नेपाल जानुपर्छ। यहाँबाट भन्सार गऱ्यो भने चाहिँ नेपाली 600 रुपियाँको एक दिन पर डे लाग्छ। यहाँबाट चाहिँ अन्त भन्सार सजिलै तरिकाले गरेर हामी चाहिँ नेपाल लानु सक्छ गाडी। यो चाहिँ हाम्रो कोशी ब्यारेज यस्तो छ, हेर्नुहोस्। यहाँ आएर चाहिँ म नेपाल राम्रोसँग आइपुगेँ।